नमस्कार आदरणीय दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। फरक भिडियोको साथमा फेरि पनि म उपस्थित भइसकेको छु। मसँग कुराकानी गर्नको लागि सुनमाया दोङ हुनुहुन्छ। अहिले त निकै के भनौँ, अब निकै चर्चा छ सुनमायाको चाहिँ होइन। उहाँले आफ्नो परिचय आफै दिनुहुन्छ होइन। सुनमाया त छँदैछ उहाँको नाम, र साथसाथै अहिले अर्को नामले पनि चिनिनु भएको छ। उहाँलाई चाहिँ स्वागत गर्न चाहन्छु पहिला। स्वागत छ तपाईँलाई।
नमस्ते नमस्ते, स्वागत छ हजुरलाई पनि स्वागत छ। अनि यो च्यानल हेरिरहनु भएको हजुरहरूलाई पनि स्वागत छ है।
मैले तपाईँको नाम जोडिहालेँ होइन, सुनमाया दोङ त भइ नै हाल्यो होइन, सबैले चिन्ने सुनमाया दोङ भइहाल्यो।
हजुर
साथसाथै तपाईँ अहिले हालसालै चाहिँ हुन त धेरै वर्ष भइसक्यो, अहिले चाहिँ तपाईँ एउटा माता पनि हुनुहुन्छ होइन। अब तपाईँको उपनाम पनि दिएको छ है, त्यो नाम भनिदिनुहुन्छ हजुर?
हजुर हजुर। अब होइन, अब सुनमाया दोङबाट नाम चाहिँ मेरो चाहिँ कसरी सर्नु पुग्यो भन्दाखेरि माता, महामाया माता हुनु पुग्यो, महामाया माता हुनु पुग्यो।
हजुर, यो के को फुल बोकिरहनु भएको छ तपाईँले?
हजुर चाहिँ आहा, यो फुल हेर्नुहोस् न, यहाँ भक्तजनहरूले हेर्नुहोस् त के को फुल रहेछ, चिन्नुहोस् हजुरहरूले पनि होइन। यो
तपाईँको मुखार बिन्दुबाट पनि सुनौँ न, के को फुल हो यो, कसको प्रतीक हो यो?
अब यो फुल चाहिँ होइन, अब यो फुललाई अब कसको प्रतीक भनौँ भन्नु पर्दाखेरि, मैले भन्नै पर्दाखेरि चाहिँ होइन, यो चाहिँ ब्रह्मा विष्णु महेश्वर भन्छ नि, ब्रह्मा कमल, अनि त्यसपछि ब्रह्मा विष्णु महेश्वरको पनि यो प्रतीक हो। तर लक्ष्मी माताको चाहिँ यो प्रतीक हो है।
प्रतीक हो होइन।
हजुर
अब निकै शिवलाई मान्नुहुन्छ तपाईँले होइन, के छ त्यसको बारेमा अलिकति वर्णन गरिदिनुहुन्छ शिवको बारेमा?
हजुर। अब शिवको बारेमा होइन कसरी भन्नु, अब भनेर सत्य छैन, बयान गर्नु धेरै छ नि शिवजीको त, महादेवको त होइन त धेरै।
केही त होला। अब हजुर हजुर, के चाहिँ मनपर्छ शिवजीको तपाईँलाई?
अब शिवजीको के मनपर्छ? अब शिवजीको शिवै मनपर्छ, शिवजीको रूपै मनपर्छ।
अहिले त शिवजीको लिङ्ग पुज्ने पनि चलन छ नि, अब साउन लाग्न लागिसक्यो होइन, यो साउनको बारेमा म विशेष कुराकानी गर्दैछु।
ए
पहिला त लिङ्ग कतिको पुज्नुहुन्छ तपाईँले?
अब शिवलिङ्ग भनेको अब साउन महिनामा प्रत्येक भक्तले है, भक्तजनले चौपाइल गर्दैन त नि, प्रत्येक भक्तहरूले चाहिँ अब शिवलिङ्गको पूजा गर्ने हो।
ए ओके, अब साउन लाग्दैछ, साउनमा तपाईँले हरियो चुराहरू लगाउने चलन पनि छ। हुन त तपाईँले लगाउनु हुन होला, के के माता भन्दै हुनुहुन्थ्यो पहिला चाहिँ, सेतो के के भन्दै हुनुहुन्थ्यो नि, यो के हो खास?
त्यतिखेर मैले अलिकति म चाहिँ अब पशुपतिमै बस्ने हो। पशुपति बस्दाखेरि मलाई सबैले सेतो माता भनेपछि पशुपतिमा चिनिन्छ। अनि अलिकति मेरो केही कारणले गर्दा मैले नाम खोल्न नसकेको। अनि अहिले चाहिँ म महामाया माता हो।
हजुर, अहिले चाहिँ महामाया माता हुनुहुन्छ।
हजुर हजुर, महामाया माता।
ल ओके, ल ठिक छ।
आउनुहोस्, तपाईँहरू पनि आउनुहोस् है भक्तजनहरू सबै पशुपतिनाथमा आउनुहोस्।
ल
यो अब अर्को सोमबारदेखि बोलबम सुरु हुँदैछ होइन, सबैजना आउनुहोस् भनेर म यही च्यानलबाट भन्दैछु हजुरहरूलाई, भक्तजनहरू सबैजना आउनुहोस् होइन।
हजुर, च्यानल
अहिले चाहिँ म यता बसन्तपुरतिर छु। साउन महिना राम्रोसँग मनाउनलाई आउनुहोस् न हजुरहरू भक्तजनलाई।
के के गर्नुहुन्छ साउन महिनामा तपाईँले चाहिँ, किन व्रत बस्नुहुन्छ,
साउन महिनामा व्रत बसेपछि अब धेरै राम्रो हुन्छ नि त नि।
कसलाई राम्रो हुन्छ यो?
अब जसले अब शिवजीको के मनपर्छ? अब शिवजीको शिवै मनपर्छ, शिवजीको रूपै मनपर्छ।
अहिले त शिवजीको लिङ्ग पुज्ने पनि चलन छ नि, अब साउन लाग्न लागिसक्यो होइन, यो साउनको बारेमा म विशेष कुराकानी गर्दैछु।
ए
पहिला त लिङ्ग कतिको पुज्नुहुन्छ तपाईँले?
अब शिवलिङ्ग भनेको अब साउन महिनामा प्रत्येक भक्तले है, भक्तजनले चौपाइल गर्दैन त नि, प्रत्येक भक्तहरूले चाहिँ अब शिवलिङ्गदेखि बोलबम सुरु हुँदैछ होइन, सबैजना आउनुहोस् भनेर म यही च्यानलबाट भन्दैछु हजुरहरूलाई, भक्तजनहरू सबैजना आउनुहोस् होइन।
हजुर, च्यानल हामी चाहिँ अन्त्यमा छौँ होइन, अघि कुरा भइरहेको थियो साउनकै बारेमा चाहिँ के भन्नुहुन्छ?
साउनको बारेमा अब के भन्नु होइन, अब साउन महिना हो। साउन महिना भनेको चाहिँ अब बोलबमको बेला, बोलबम भनेको महादेव है, फेरि महादेवलाई बोलबम भनेको। अनि त्यसले गर्दाखेरि चाहिँ अब महादेव मान्ने जसले मान्नुहुन्छ होइन, शिवजीको भक्त जो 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 कोही बन्नुहुन्छ भने आउनुहोस् पशुपतिनाथमा। अनि त्यही भन्न चाहन्छु। अब महादेवको भक्त अब अहिले त होइन, अब यही फैलिरहेको छ महादेवहरू, महादेवकै कुराहरू फैलिरहेको छ। यो चाहिँ माता भएर भनेको होइन। अनि आउनुहोस् भक्तजनहरू, रमाइलो खुसी गर्नुपर्छ, बोलबम गर्नुपर्छ, पशुपतिनाथमा आउनुहोस् है।
ल ओके,
अनि जे सोच्यो त्यही पाउँछ नि, फेरि भोलेनाथले त्यही दिनुहुन्छ हजुर।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हामी रात परिसकेको छ होइन, मैले च्याप्पै समाइहालेँ तपाईँलाई एकछिन भयो नि कुराकानी गराउन भनेर चाहिँ होइन। कस्तो लाग्यो तपाईँलाई चाहिँ हामीले गरेका कुराकानीहरू?
यो कुराकानी मलाई एकदम भोलेनाथको प्रचार गर्नु पाउँदा एकदमै खुसी म त महादेवको।
खुसी हुनुहुन्छ है।
हजुर,
धेरै धेरै धन्यवाद तपाईँलाई चाहिँ। हामी यतिखेर बसन्तपुरमा छौँ होइन, निकै रमाइलो माहौल पनि भइरहेछ होइन, झिलिमिली पनि भइरहेछ। तपाईँलाई धेरै धेरै शुभकामना पनि। अब राम्रोसँग व्रत बस्नु होला, ध्यान गर्नु होला र तपाईँलाई शुभकामना। हामीसँग जोडिनु भयो, हामीलाई समय र साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अन्त्यमा केही छ भन्नुपर्ने?
Thank you हजुरलाई पनि होइन।